Hello guys, welcome to back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ ढोगदिया। र आज चाहिँ हजुरहरू सामु क्षमा चाहन्छु, किनभने हिजो अस्ति मैले रथयात्राको भिडियो चाहिँ खिच्न मात्रै भ्याएको थिएँ, अपलोड गर्न भ्याएको थिइनँ कार्यव्यस्तताको कारण। र आज चाहिँ त्यो भिडियोलाई म अपलोड गर्दैछु। हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। Please let's see.
गाइसहरू, आज हिजो लाखे मारेको, आज चाहिँ रथ तान्ने दिन, रथ यात्रा सुरु हुन लागिरहेको छ। यहाँनिर तपाईँहरूले भिड हेर्न सक्नुहुनेछ। यो चाहिँ धेरै भिड छ अहिलेको यो इटहरीमा, यति भिड छैन गुरुङ भवनमा। यहाँ अरू बाहिर पनि छ। तपाईँहरूले एकदम गाइसहरू, यो इटहरीको रथ यात्रा यता विराटनगर लाइनदेखि सुरु हुने रथ यात्रा यहाँ चोकतिर हुन लागेको छ।
पानीमै चाहिँ किन गराउनु?
त्यो भएर पनि यति धेरै भिड भएको हो है। गाइसहरू, मान्छेहरू देख्न सक्नुहुनेछ कति धेरै हुनुहुन्छ भनेर है। तपाईँहरूलाई हामी अब रथ आइसकेपछि देखाउने नै छौँ। यता पनि देख्न सक्नुहुनेछ, उस्तै हुनुहुन्छ मान्छेहरू है। यताको भिड त्यस्तै छ है गाइसहरू। यहाँनिर गोर्खा अगाडि पुरै भिडमा भिड छ, यता पनि पुरै भिड छ है। यता पनि भिड मान्छेको भिडको यति धेरै लागेको छ गाइसहरू। यो भिड तपाईँहरूले देख्न सक्नुहुनेछ, यति धेरै भिड छ, गाडी कुदिसकेको छैन। सायद आजको दिन चाहिँ एकदम स्पेसल दिन भएर पनि हो, जो लाखे मारेको दिन है। मारेपछि त्यो लाखेको शव चाहिँ सेलाउनुको लागि, शव सेलाउनुको लागि चाहिँ लाने यात्रालाई यो रथयात्रा भन्दो रहेछ। सो गाइस है, यो रथयात्रा एकदम अब सुरु हुन नै आँटेको छ। यो रथयात्राको तपाईँहरूलाई हामी हेलो गाइस,
बवाल छ क्या मान्छे।
प्रकाश छ, बवाल छ, हेर्न सक्नुहुनेछ है। यो चाहिँ इटहरी मेन चोक हो। यो मेन चोकमा रथ तान्नको लागि यहाँ धेरैभन्दा धेरै मान्छेहरूको भिड भइरहेको छ है। यो भिडमा म सरहरू फेरि एकदम सँगले होइन बसिराख्नु भएको छ। अनि अब हामी चाहिँ होइन त्यही हो,
यो चाहिँ इटहरीको गोलो चोक नेरी हो गाइस होइन। टक्क लाएर गाइस, यो चाहिँ रथयात्राको दिन टक्क इटहरीमा माहौल यति छ, आम्मामा बबाल।
धेरैभन्दा धेरै हुनुहुन्छ है। यो पश्चिम लाइनदेखि आउने रहेछ, यो पश्चिम लाइनदेखि आएर चाहिँ यता आरामी छ होइन। आरामी यहाँदेखि यस्तो जान्छ है। वाल्दै हुन्छ, बवाल हुन्छ रथ यात्रा सबैजनाले।
तल जाउँ न।
अनि यो रथ तान्ने भएर सबैजना आइराख्नु भएको छ है।
आँखाले भ्याइन्जेलसम्म गाइस होइन, मान्छेहरू टन्नै हुनुहुन्छ। यहाँदेखि लगभग सायद पर के अरे खेती खोला क्रसै होला मान्छे है, कलङ्की साइड, कलङ्कीसम्म होला चोकदेखि टक्क कलङ्कीसम्म त मान्छे नै होला गाइस।
पर त्यतिखेर पक्कै पनि छन्। हजुर गाइसहरू, रथ यतासम्म आइसकिसकेको छ। यहाँनिर तपाईँहरूलाई रथ यहाँनिर हामी देखाउने छौँ। रथ अब आइसकेको छ।
मारा बच्चालाई के युज गरेको होला।
यति धेरै हुनुहुन्छ है मान्छेहरू चाहिँ गाइसहरू देख्न सक्नुहुँदैछ है। दशरथमा एकदमसँगले घुइँचो लागेको छ है गाइसहरू। यस्तो घुइँचो त जिन्दगीमा फर्स्ट टाइम लागेको यो गर्मी। वर्षमा एकचोटि हुन्छ, एकचोटि हुँदाखेरि यति धेरै घुइँचो लाग्छ कि, यति धेरै घुइँचो लाग्छ यो शब्दै छैन क्या तपाईँहरूलाई भनेर मैले यही शब्दै छैन यति भिड हुन्छ, यति धेरै गर्मी छ र यो गर्मीमा पनि मान्छेहरू निरन्तर रूपमा यसरी रथ यात्रालाई साथ दिएर तीर्थयात्रामा कहिले मरिन्छ कहिले यस्तै हो, दुई दिने दिनहरू यस्तै छ होइन। गर्मीले म चाहिँ वाल्दै भइसक्यो क्या, गर्मीले मलाई मारिसक्यो है। यति धेरै गर्मी छ, यस्तो गर्मीमा पनि मान्छेहरूले यति धेरै साथ र सपोर्ट दिइराख्नु भएको छ होइन। यस्तो गर्मीमा पनि हाम्रो रथ यात्रालाई निरन्तर रूपमा दिइराख्नु भएको छ। घुइँचो यति धेरै भिड यस्तो छ है। हामी पछाडि राजा
हात्ती घोडा पालकी, हात्ती घोडा पालकी।
कहाँदेखि चाहिँ सब घुमाउँदैछ होइन, लडेको छ यता। जानु
हेलो
औ गरिन्छ त हो नि।
Hello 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 hello. जय श्री कृष्ण भगवानको जय, श्री कृष्ण भगवानको।
जय।
हाम्रो एकछिन यो इलेक्ट्रिक सम्बन्धी अलिक खराबी आएको हुनाले क्षमा प्रार्थी छौँ। सम्पूर्ण भक्तजनहरूमा पर्न गएको असरमा क्षमा प्रार्थी छौँ।
है।
अब
यस्तो भिड छ है, यस्तो भिड छ। तपाईँहरूलाई के भन्ने है, यो भिड त अब तपाईँहरूले देखि नै राख्नु भएको छ। गर्मी धेरै छ।
अब यस्तो सेल्फी त्यसलाई उ गर्नु त।
रथको अगाडि हिँडिरहेको छौँ क्या। रथ भनेको विशेष हो नि त आजको दिन, रथ तान्ने भनेपछि त्यही भएर हामी रथको अगाडि अगाडि हिँडेको हो। सो गाइस, त्यही भएर हामीले अरू त्यति अगाडि अघि देखाउन भ्याइनँ होइन, भ्याइनँ भन्दा अघि देख्नुभयो नि त चोकमा होइन, हामीले पालै पिलो पालै पिलो गरेर विभिन्न देखायौँ। र अहिले चाहिँ हामी ठ्याक्कै रथको अघि अघि हिँडिरहेको छौँ क्या गाइस, देख्न सक्नुहुन्छ होइन। यति भिड छ कि ए यस्तो गाह्रो भइरहेछ भिडियो बनाउनु पनि होइन। अब के गर्नु गाइस होइन, हजुरहरूलाई दुःख कष्ट गरेर हजुरहरूलाई भिडियो बनाउनु देखाउनै पऱ्यो होइन। देखाउँछु जसरी भए पनि हजुरहरूलाई देखाउँछु। र मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला भन्ने चाहिँ आग्रह गर्छु गाइस। ओहो धेरै भिड लाग्यो। आमामामा
छुन दिनु, छुन दिनु, छुनुपर्छ, सबैले छुनुपर्छ।
होइन, सक्नुहुन्छ। यो चाहिँ टक्क इटहरी चौक हो गाइस, चौक हो होइन, देख्न सक्नुहुन्छ चोकनेरि छौँ अहिले हामी। यो पर देख्नुभएको छ नि काली पुरा बलेको, यहाँको एकदम भाइरल भएको क्या, यहाँ चाहिँ जसले पनि टिकटक बनाउनुहुन्छ क्या। बाह्रै यहाँको जसले पनि टिकटक हुन्छ। त्यहाँनिर हामी आइपुगिसकेका छौँ चौक हो गाइस। हामी सोलो चोकनेरि आइपुगेको छौँ गाइस। हेर्नु न मान्छे कति धेरै छ गाइस, हेर्नु त, यता पनि हुनुहुन्छ, यता वरिपरि होइन, कति धेरै क्या, आमामामामा। वरिपरिबाट देखाइरहेको छु मैले होइन, छिटो हिँडाएको कति धेरै हुनुहुन्छ क्या। आम्मा हेर्नु, उता पनि यता पनि, आम्मा चारैतिर चाहिँ मान्छे बब्बाल हुनुहुन्छ क्या, कति धेरै हुनुहुन्छ बब्बाल। अब चाहिँ गाइस होइन, यता अब चाहिँ गाइस यता पूर्व लाइन छिरेको छौँ हामी, पूर्व लाइन छिराउँदै हुनुहुन्छ होइन। चोकको दृश्य हेर्नुहोस् गाइस, पुरा रथ चाहिँ यहाँनिर छ गाइस है। मान्छे आमा जनसागर कति धेरै छ मान्छेको, आमामामा जता मान्छे भिडम भिड एकदम धेरै, आमामा बब्बाल होइन, चारैतिर मान्छे हुनुहुन्छ क्या। यहाँ चोकबाट चारतिर बाटो छोडिन्छ नि त गाइस, त्यो चारटै बाटो आज प्याका प्याक छ क्या परसम्म। यहाँदेखि लगभग 200 मिटर परसम्म, प्रत्येक बाटोको 200 मिटर परसम्म चाहिँ प्याका प्याक मान्छे हुनुहुन्छ क्या गाइस। गाइस होइन, एम्बुलेन्स आएछ, एम्बुलेन्सले बाटो छोडिदिनुपर्छ गाइस। ऊ यसरी बाटो छोडिँदैछ, बाटो छोडिदिनुपर्छ एम्बुलेन्सलाई गाइस, बिरामी लिएर जाँदैछ अन्त यस्तो बेलामा हामीले रोक्नुहुन्न। सो त्यही भएर एकछिन रोकिएको छ यहाँनिर होइन। बब्बाल बब्बाल गाइस यार, सायद पर कर्णाली मन्दिरतिर पुऱ्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन, हेर्न सक्नुहुन्छ लाएर पर कल्चरल ड्रेस क्या गाइस, कल्चरल ड्रेस। त्यहाँ कल्चरल ड्रेसमा टिकटक बनाउँदै हुनुहुन्छ होइन। बाटो छोडिदिनु पर्ने हुन्छ गाइस सबैजनाले, त्यही भएर गाइस हामी चाहिँ होइन पुरा साइडमा हिँडेको छौँ भ्लग बनाउँदै होइन। पुरा यहाँ छ नि एकजना व्यक्ति, उहाँ चाहिँ पुरा भ्लग, उहाँ पनि भ्लगर हो, उहाँ पनि भ्लग बनाउनुहुन्छ। उहाँ र म चाहिँ एकदम बेस्ट साथी हो। हामी दुईजनाकै युट्युब च्यानल छ गाइस होइन, त्यही भएर हामीले भ्लग बनाउँदै हिँडेको छौँ दुईजना सँगसँगै गाइस। गाइस है गाह्रो हो गाइस, गर्मी भयो, गर्मीले बब्बाल गाह्रो हो। र यता चाहिँ गाइस होइन सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ, पुरा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरी सबैजना हुनुहुन्छ। मेरो भ्लगर मित्र
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। जय कन्हैया लाल की हो, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की।